दशहराको टाइममा जुन चाहिँ मान्छेले एउटा एक्सपेक्टेसन हुन्छ नि, दिवाली जस्तो दशहराको टाइममा दुर्गा पूजाको एक्सपेक्टेसन हुन्छ, इडेन धाममा या चौरस्तामा पूजा हुन्छ भनेर मान्छेले एउटा सोचेको हुन्छ, त्यो हिसाबले मान्छे प्रिपेयर पनि भएको हुन्छ है। बिडिएसमा जब पहिला हनुमान यो तपाईँको रावण जलाउँदाखेरि कतिजना सिङ्गर्सहरू हुन्थ्यो, एक्टर्सहरू, डान्स गर्नेहरू, नानीहरूलाई एउटा क्युरियोसिटी हुन्थ्यो कि हामीलाई डान्स गर्ने मौका पाउँछ। म पनि छक्कै परेँ क्या यहाँ तपाईँहरूको यहाँ सोद्धाखेरि चाहिँ अब यहाँ त यहाँ गर्ने अरे, तल डिडिएसमा छैन भन्दा चाहिँ अलिकति कस्तो लाग्यो, मन दुखेर आयो। किनभने जब हाई स्कुल ग्राउन्डमा मेला लाग्न सक्छ यत्रो ठुलो होइन, चौरस्तामा यत्रो ठुलो पूजा हुनसक्छ, एउटा रावणको पुतला ल्याएर दहन त गर्नु थियो, त्यो त तपाईँहरूले अब यो चल्दै आएको एउटा परम्परा जुन चाहिँ पनि संस्थाले गर्दै थियो, त्यो पनि गरिदिएको भए चाहिँ अलिकति ब्रेक चाहिँ हुन्थेन क्या। कुनै पनि चिजमा स्टप ब्रेक लाग्नु नै त्यो अलिकति मन चाहिँ अब राम्रो चाहिँ होइन, पब्लिकले एउटा सोचिरहेको हुन्छ है, किनभने यसको राख जुन चाहिँ त्यो रावण जलाएको राख पनि अब मान्छेले रावण जलाइसकेर एउटा एन्टरटेनमेन्ट पनि हुन्छ है। अब मान्छेले अब रावण किन जलाएको भन्दा त्यहाँ भन्छ, कति मान्छेले हिन्दू मान्छेले सिक्नु पाउँछ है, रावणलाई किन दहन गरेको भनेर अलिकति 2 मिनट 3 मिनटको स्पिचहरू दिन्थ्यो तल है, बाहिर बस्ने मान्छेले पनि सुन्थ्यो किन जलाएको रहेछ। यो चाहिँ अलिकति ठिकै हो, यहाँ जलाउँदैछ राम्रै हो है, तर पनि यो तल जलाएको भए चाहिँ अलिक ठुलो हुने थियो र त्यो एउटा कन्टिन्युस त्यो परम्परा चाहिँ कन्टिन्युस रहने थियो है। हुन्छ दाजु, त्यति।
हामी यो मोहब्बत गली उत्सव कमिटी हो अनि हामी आज 2 वर्षदेखि यो तपाईँको रावण दहन गर्दैछ। किनकि पहिला त डिडिएनएस मैदानमा हुन्थ्यो, डिडिएनएस मैदानमा अब 2 वर्षदेखि हुँदैन कोभिडले गर्दा। लेकिन यो परम्परा चलिरहेको थियो, त्यो उनीहरूले गर्नुपर्ने थियो, उनीहरूले गरेन। उनीहरूले नगर्दाखेरि हामी बिचगली पूजा उत्सव कमिटीले यो निर्णय लियो कि हामी अब एक वर्ष गऱ्यो, उनीहरूले यो वर्ष गर्छ होला, यो वर्ष पनि उनीहरूले गरेन र हामीले सोच्यो यो वर्ष पनि हामी गरौँ। अब हामी चाहिँ यो रेगुलर गर्ने, हाम्रो एउटा चोक बजारमा सानो पनि रावणको पुतला बनाएर यो दहन गर्छ हामी। र यो परम्परा हामी जुनै पनि हाम्रो प्रोग्राम हो, बिचगलीको एउटा सानो प्रोग्राम हामी चोक बजारमै गर्छ। चोक बजारलाई पनि चाल पाओस् कि हामी एउटा रावणको दहन गर्दैछ। यो रावणको परम्परा चाहिँ कहिले पनि ग्याप नहोस्। एक वर्ष ग्याप भइसक्यो थियो, उनीहरूले गरिसक्यो, हामी चाहिँ त्यो परम्पराले उठाएर लग्यो, अझै उठाएर जान्छ।
यतापट्टि आउन।
हुनसक्छ कि जग्गा जग्गा रावणको दहन होस्, दार्जिलिङमा पनि, चोक बजारमा पनि होस्, जज बजारमा पनि होस्, चौरस्तामा पनि होस्, हुनुपर्छ यो रावणको दहन। यो यसको गर्दा के छ, हामीलाई सुख शान्ति हुन्छ दार्जिलिङको लागि, सबैलाई शान्ति हुन्छ। धन्यवाद।